ओहो रोशनी नानी, तिमी के घाँस काट्ने होइन कि?
होइन, म पहिला हिँडेको, हातमा हँसिया डोको नाम्लो बोकेर हिँडेको देखे पछाडि घाँस काट्न नगए कहाँ गएको हुन्छ त?
किन नानी तिमी यति धेरै रिसाएर बोल्छौ? मैले नराम्रो के भने तिमीलाई?
एकदम राम्रो गर्नुभएको छ तपाईँले। अब घाँस काट्न गएको नपत्याए कि लाने त तपाईँ मलाई?
त्यति धेरै नभन न, मेरै हुन तिमीलाई जुरेको छ, लेखेको छ भने मेटिँदैन, त्यो पनि सोचौँला नि म, हुन्न?
ए अझ घरमा दुई दुईटी बुढी थुपार्दा पनि अझै पुगेको छैन?
एउटा कुरो बुझ्नु क्या नानी, तिमीले हिजो लेखेको भाग मेटिन्न क्या। मेरा भागमा म धरतीमा निस्किँदाखेरि कतिवटा लेखेको छ भगवान्ले, त्यो त मैले भोग्नै पर्छ नि। तिमी रिसाएर हुन्छ र?
भोग्नुपर्छ भनेर के गाउँभरिका बुढी भेला पारेर चाहिँ तपाईँले घरमा राख्न मिल्छ, सुहाउँछ?
त्यसो होइन, लेखेको कुरो मिल्छ क्या, समयले बताउँछ, मिल्छ।
अरूलाई नमिले नि अब तपाईँलाई त मिलिहाल्छ नि।
रोशनी नानी, मैले दुईटी बिहा गर्दैमा आखिर के तिमीले पालिदिन परेको छ र? त्यो त सबै दुःख सुख मैले भोग्न परेको छ नि। तिमीलाई के आपत पर्यो भन त?
आपत्तिको कुरै होइन नि यो। ल्याए पनि अलि पर नचिन्ने ठाउँको ल्याउनु पर्दैन त? के गरेको बिचरा त्यो विकास दाईको बुढी लगेर?
हेर रोशनी नानी, तिमीले त्यसो नभन। जो मान्छे लेखेको छ नि मेरो नसिबमा, त्यसलाई ल्याउने हो नि के मैले? मेरो नसिबमा नलेखेको कुरा हो र त्यो? आज आएर तिमी ज्योतिषी बन्नु पर्दैन नि, पर्छ?
म ज्योतिष बनेको होइन, भएको कुरा गरे हो मैले।
मैले पनि तिमीलाई राम्रो कुरा नानी कहाँ हिँड्यो भनेर सोद्धाखेरि तिमी यसरी चड्केर च्याठिन पर्ने त केही छैन नि। तिम्रो मैले के बिगारिदिएको छ र?
नबिगारे पनि त गाउँठाउँमा बसे पछाडि रिस उठ्दैन हामीलाई चाहिँ?
नानी, त्यो कुरा सबै समयले बताउँछ क्या। रिस कतिखेर उठ्ने नउठ्ने भने त्यो पनि मलाई पनि थाहा छ नि। माया प्रेम सम्बन्ध भनेको अन्धो हुन्छ कि, यसरी बुझ क्या। मलाई पनि उसलाई ल्याउनको लागि सायद रहर थियो कि बाध्यता थियो भन्ने कुरो त्यो मलाई थाहा छ नि। तिमीले सबै कुरो भन्नुपर्छ र तिम्रा दिनहरू बिताउन धेरै बाँकी छन्। तिमीले पनि सायद भोलि बाटो बिराउनु पर्छ कि, त्यो कसले देखेको छ?
हो रहेछ, खुब ठुलो बाध्यता रहेछ।
त्यति धेरै मैले भनेको एउटा अर्ती मान कि यति धेरै च्याठेर नबोल्नु क्या। जिन्दगी काट्नु अझै तिम्रो धेरै बाँकी छ क्या। समयले कसलाई कहाँ पुर्याउँछ, कतिखेर के थाहा हुन्छ? हुन्छ? आज मलाई भन्न पाएँ भनेर मुखभरिको जवाफ दिँदा तिमी खुसी भयो होला। त्यसरी खुसी हुनु पर्दैन नानी। भोलि तिम्रो पनि भाग्यमा के छ भोलि थाहा हुन्छ।
त्यो मेरो भाग्यको कुरा मलाई नै छोडिदिनु न। मेरो भाग्यमा तपाईँ किन जानुहुन्छ? तपाईँ आफ्नो भाग्यको कुरा गर्नु। तपाईँ यस्तो भइसके पछाडि यो गाउँमा भएका युवाहरूले के सोच्ने भन्नु त?
नानी, केही पनि सोध्दैनन्। एउटै कुरो थाहा छ कि देखेर पाइँदैन, लेखेको मेटिँदैन। त्यही भएर मैले आज त्यो लेखेको भएर उपभोग गरिरहेको छु कि।
लेखेकै रहेछ कति नै।
त्यो त मैले तिमीलाई यति मिठोसँग सम्झाउँदा बुझाउँदा तिमीलाई लाग्दैन भने मैले के गर्न सक्छु र नानी? तिमीलाई केही पनि सक्दिनँ।
तपाईँलाई त्यो विकास दाईको माया लागेन? हेर्नु त त्यो दाईको कस्तो बिजोग छ, न घरमा भात पकाएर खाने दिने मान्छे छ, अवस्था त्यस्तो छ, खुट्टा त्यस्तो भएको छ, मजाले हिँड्न डुल्न सक्नु छैन। ल्याए पनि अरूकै बुढी ल्याउनु नि। अनि त्यही विकास दाईको बुढी देख्नु भएको थियो तपाईँले?
एउटा कुरा बुझ क्या नानी, एउटा विकासले दुःख पायो भन्दैमा विकासको बुढीले पनि दुःख पाउनुपर्छ भनेर लेखेको काहीँ छ? अनि नानी, त्यसमा पनि मेरो के दोष? विकासको खुट्टो चाहिँ मैले लात्ताले हानेर भाँचिदिएको हो र?
मैले तपाईँले लात्ताले हानेर भाँचिदिनु भयो विकास दाईको खुट्टा भने होइन। त्यही बुढी छोराछोरीको लागि भनेर दाई विदेश जानुभएको होइन। अनि त्यही छोराछोरी भनेर विदेश गएर काम मरी मरी सकि नसकी गर्दाखेरि त्यो 3-4 तला माथिदेखि झरेर खुट्टा त्यस्तो भएको रहेछ। अब नेपाल आएर उपचार त गर्नुभयो, त्यतिसम्म त भयो, तर त्यही बेलामा बुढीको साथ सपोर्ट चाहिने होइन र? अनि त्यही विकास दाईको बुढी लिएर जाँदाखेरि त्यो दाईलाई कस्तो भयो होला? त्यो दाईको ठाउँमा बसेर तपाईँ हेर्नु त।
त्यो त कुरा तिमीले भनेको कुरा सही हो बहिनी, तर वास्तवमा कुरो के हो तिमीले बुझेकी छैनौ नि। त्यो विकासको बुढी मैले लिएर आएको होइन, ऊ आई मैले ल्याइदिएँ। उसको पनि मसँग आउनु कुनै बाध्यता थियो होला, मेरो पनि उसलाई ल्याउनु बाध्यता, त्यो हाम्रो बाध्यता सबै त तिमीले बुझेकी छैनौ नि, छौ?
ए भनेपछि तपाईँले ल्याएको होइन, ऊ आफै आएर तपाईँको घरभित्र भित्री होला होइन?
यता सुन न बहिनी, एउटा छोरी मान्छे सधैँ ऊ चाहिँ कति तडपेर बच्न सकोस् क्या। उसको नि त लाइफ छ नि, उसको जिन्दगी छैन। उसले नि त राम्रो खाना, राम्रो लाउन, सुखसँग बाँच्ने उसको अधिकार छ नि त। उसले त्यो चाहिँ ऊ आउन खोजी, मैले पनि ल्याइदिएँ, मेरो पनि बाध्यता थियो।
होइन, उसलाई चाहिँ के चाहिँ दुःख थियो त्यस्तो? दाइले विदेश बसेर पैसा पठाएकै थिए क्यारे, मोज गरेर हिँडेकै थिए।
एउटा कुरा सुन्नुहोस् बहिनी, पैसा खाने चिज होइन क्या, पैसाले चिनेर कुनै चिज ल्याएर खाने चिज हो। सबै ठुलो पैसा हो र जिन्दगीमा तपाईँको जिन्दगीमा पैसा मात्रै भने सबै परिपूर्ण हुन्छ? यहाँ केही पाइएन भनेदेखि के पैसा हेरेर बाँच्न सक्नुहुन्छ तपाईँ? यसरी बुझ्नुहोस् न, तपाईँ एउटा छोरी मान्छेले छोरी मान्छेको मर्म र कर्तव्य, उसको भावना के छ त्यो पनि एकचोटि सोध्नुहोस् त। तिमीलाई एउटा कुरो थाहा छ, विकासले उसको जीवनमा ठुलो गल्ती गरेको छ।
त्यति ठुलो गल्ती चाहिँ के गराएर रहेछ विकास दाइले फेरि?
यदि घरमा नौजवानी स्वास्नीलाई बिहा गरेर उसलाई घरमा राखेर ऊ विदेश 14-14 वर्षसम्म बस्दाखेरि कुन चाहिँ छोरीको मनले चाहिँ नि शान्ति पाउँछ? पैसै ठुलो हो र उसले पैसै खान मिल्छ र? उसलाई उसका हरेक चिजका सोख हुन्छन् नि, हुँदैन नि तिमी भन् त। तिमी पनि आखिरी महिला हो नि, महिला भएपछि त्यति कुरो मैले सबै कुरो तिमीले के लेखेर बुझाउनु पर्छ र? सोच न तिमी, त्यति भयो भने काफी भइहाल्छ नि तिमीलाई।
त्यही सोख पुरा गर्न त दाइ विदेश जानुभएको नि, नभए किन जानुहुन्थ्यो त, घरमै बसिहाल्नुहुन्थ्यो।
ए बाबा, उसले 14-14 वर्ष विदेशमा बसेर पैसै मात्रै पठाएर आखिरी चाहिँ मान्छेलाई सन्तान पनि चाहिन्थ्यो होला, श्रीमान पनि साथमा चाहिन्थ्यो होला, सँगै बस्ने रहर पनि हुन्थ्यो होला। तिमी एकछिन सोच त, आखिर तिमी भए केमा खुसी हुन्थ्यौ? के लोग्ने विदेश राखेर तिमी यहाँ घरमा स्वदेशमा बसेर खुसी हुन सक्छौ?
सक्नुपर्छ।
त्यही पनि थोरै टाइम हो र, 14-14 वर्ष क्या, 14 महिना भन न एकछिन। यदि आउँदै जाँदै बिचमा भेट्दै गरेको भए नि केही राम्रो हुन्थ्यो, परिवार पनि हुन्थ्यो, जन्म जाए जन्म पनि हुन्थ्यो, सुख शान्ति पनि हुन्थ्यो, बुढाबुढीको भेट पनि हुन्थ्यो, सबै इष्टमित्र रमाउँथे। यदि उसले ठुलो गल्ती गरेका कारणले उसले सहन सकिन, त्यही भएर उसले जोसुकै भनेर उसले सबै चिज त्यागेर मसँग आउन रहर गरी मलाई पनि एउटा स्वास्नी बिहा गर्न पर्ने मेरो पनि बाध्यता थियो। यथार्थ तिमीलाई मैले भन्न पर्थ्यो भनेदेखि मेरी जेठी स्वास्नीबाट जयजन्म भएको थिएन। त्यो भइसकेपछि जयजन्म हुनको लागि त मैले कसैलाई एउटा त ल्याउन पर्यो नि। संजोगवश अब विकासकै बुढी चाहिँ नि मलाई लेखेको रहेछ हिजोको भागमा, मैले ल्याइदिएँ। अब तिमी रिस गरेर हुन्छ त?
हुन त तपाईँलाई त्यहाँभन्दा अरूले पत्याउनु नि पर्यो नि, त्यही भएर होला छोरीकै आमा उडाइदिएको।
हेर नानी, अहिले भर्खर तिमीले भन्यौ कि मलाई पनि लाने भन्यौ, त्यो भाग्यको खेल हो। त्यति धेरै चाहिँ नि मुख छ भन्दैमा म एउटा तिम्रो गार्जेन जस्तो दाइ हो नि, मिठो भावले बोला न, हो रहेछ दाइको बाध्यता रहेछ अनि ल्याउनु भएछ भनेर नसोचिकन ए अरू कसले पत्याउँछ र, मैले चाहेँ भने नि हेर्दै जाऊ।
ल ल, मलाई पनि तपाईँ जस्तो पापीसँग बोलेर बस्नु छैन।
नानी, तिमीले के शब्द बोलेको हो? मैले के को पाप गरेँ? मैले त विकासको बुढीको लागि त ठुलो धर्म गरेको। ए एउटा छोरी मान्छेले विवाह गरेर घरमा ल्याइसकेपछि बुढाबुढीसँगै एक रथका दुई पाङ्रा परेवाको जोडी जस्तो भएर बस्छन् कि स्वास्नीलाई घर राखेर लग्ने विदेश गएर 14 वर्ष बस्छ? तिमी आफै भन त, एउटा रथका दुईटा पाङ्रा, अनि एउटा पाङ्रा नेपालमा, एउटा पाङ्रा विदेशमा, अनि त्यो रथ गुड्न पाए त?
त्यो त गुड्दैन।
हो, गुड्न नपाएस् त पाङ्रै पाङ्रामा दुईटै पाङ्रा ख्या लाग्छ, न उता न यता। भनेपछि रथलाई चाहिँ सर्भिसिङ त गर्नुपर्छ नि, गुडेको भए सर्भिसिङ हुन्थ्यो नि। यसरी बुझ्नुपर्छ क्या। योभन्दा बढी तिमी जस्तो बुझ्ने छोरी मान्छेलाई मैले अरू कुरा केही भन्न पर्ला? अरू केही नबुझे पनि बुढा र बुढीको सम्बन्ध भने त बुझ्यौ नि तिमीले।
ए बुझिन्छ नि,
अनि बुझेको भएदेखि बुझी बुझी किन बोझ पचाएर मलाई यति धेरै गाली गर्दैछौ तिमी?
मैले तपाईँलाई गाली गरेको होइन, भएको कुरा भनेको हो कि।
यसलाई भएको कुरा भनेर म सन्तुष्ट हुन सक्दिनँ। मलाई यति धेरै तिमीले आरोप लागेछौ नि, त्यो आरोप लायो तिमीले पनि सोचिराख है।
भनेपछि तपाईँ त साह्रै धर्माती हुनुहुँदो रहेछ। यो गाउँका युवाहरू सबै बाहिर छन्, अब रथमा ख्यालाको भनेर सबैका पाङ्रा बन्दिन गइदिनुहुन्छ त, सबैका बुढी ल्याएर राख्नुहुन्छ तपाईँ?
मैले त्यसो भन्न खोजेको होइन नि नानी। जब कि मेरो तकदिरमा क्या जे लेखेको छ त्यो मात्रै मैले भोगेको हो क्या। मैले त्यतापट्टि लगाएर मलाई नमिसाउनुहोस् न। अब भोलि मलाई अझै पनि लेखा छ भने मैले त्यो पनि लेखेको पुरा गर्नुपर्छ, यति चाहिँ सम्झिन्छ है तपाईँले।
भनेपछि त अझै आयो भने दुई तिनवटी ल्याउने विचार रहेछ कुरा बुझ्दाखेरि त, होइन?
एकादेशमा एउटा रेकर्ड छ क्या, एकजना मान्छेको 39 जना श्रीमती छन् कि, बुझ्नुभयो? 200 जना बालबच्चा थिए क्या। त्यो उसलाई चाहिँ नि विश्व कीर्तिमानमा उसले नाम पनि लेखाउन सफल भयो र उसका भागमा उसको नसिबमा उसलाई त्यो लेखेको थियो, उसले त्यो ल्यायो क्या। यसरी बुझ्नुहोस् क्या। यदि भोलि तपाईँले मैले चाहेँ भने मेरो लेखेको रहन्छ नि, मैले ल्याउन पाउँछु र? पाउँदिनँ, म त्यो कष्ट पनि गर्न सक्दिनँ।
भनेपछि तपाईँले पनि अब इतिहासमा नामै लेखाउन आँट्नु भएछ।
नानी, मैले इतिहासमा नाम लेखाउन ल्याएको होइन क्या, मैले पनि मेरो वंश चलाउनको लागि ल्याएको क्या। मेरो जेठी श्रीमतीले एक दुईजना जय जन्म गरिदिएको भएदेखि सायद मैले यो कष्ट गर्न पर्दैन थियो क्या, र यति धेरै तपाईँहरू जस्ता मान्छेहरूको वचन पनि खान पर्दैन थियो। अस्ति नुवाकोटको एउटा नानीले एकै तालमा 5वटा बच्चा जन्मे क्या। मेरी जेठी श्रीमतीले एउटा मात्रै जय जन्म भइदिएको भएदेखि मबाट यस्तो गल्ती नै हुँदैन थियो क्या। यसरी पनि बुझिदिनुहोस् न तपाईँहरूले।
भनेपछि अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्न मिल्छ त?
हेर नानी, मेरो वंश बचाउनको लागि म जहाँ चढ्न पनि चढ्छु, ताल परे म सुली चढ भने चढ्न सक्छु क्या।
त्यही भएर छोरीसँगै ल्याइदिएको होइन?
ए बाबा, मलाई छोरी छ भने त के थाहा, आखिरी ऊ पहिला एक्लै थिए, एक्लै भेटेको थियो, लिएर आएँ, अब पछि छोरी पनि रहेछ, के बिग्रियो त? उही भैँसी किन्दाखेरि पाडो उपहार भने जस्तो भयो, फाइदै छ त।
हेर्नुहोस् दाइ, तपाईँलाई पाप लाग्छ पाप। अर्काको छानो उधारेर आफ्नो घरमा ल्याएर राख्नुभएको छ, अलिक विचार गरेर जानु। लागे म।
धेर न्युनु खोज है केटी, जनकलाई सनक चढेपछि दिन्छ दनक।
के अरे?
केही होइन, केही होइन,